बेला हामीसँग नेपाल पुलिस क्लबकी खेलाडी पुनम चन्द हुनुहुन्छ। पुनमजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
नमस्ते, Thank you दाई।
कस्तो भयो आर्मी टिमसँग खेल्दै गर्दा आजको गेम भन्नुहोस् त?
आज अलिक कम्पिटिसन भयो अरू दिनभन्दा। अरू सुरुबाटै हामी इजी इजी भइरहेको थियो, आज चाहिँ एकदम कम्पिटिसन भयो, अलि अरू दिनभन्दा चाहिँ अलिक खेल्न गाह्रो भयो आज। त्यही हो।
यति धेरै दबावमा आज खेल्नुपर्छ भन्ने तपाईँको पूर्व अनुमान अथवा केही थियो?
यस्तो हुन्छ भनेर बेस्ट अफ फाइभ जान्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ, किनकि अब हामी योभन्दा अगाडि पनि इजी इजी हानिरहेको, अब इजी नै हान्छौँ भन्ने थियो, तर गेम हो भन्न सकिँदैन। टिम जो पनि बलियो नै छ, अनि उनीहरूले पनि आफ्नो बेस्ट दिएर खेल्यो, हामी पनि बेस्ट दियौँ, तर बेस्ट अफ फाइभ भयो, केही छैन, हामीले जित्न सफल भयौँ।
जस्तै योभन्दा अगाडि गेम हेर्ने भने होइन, सहजै तपाईँहरूले जित निकाल्नु भएको थियो होइन, आर्मी टिमसँग एकदमै दबावमा खेल्नु पर्यो होइन, कहाँनिर यो कतै चाहिँ तपाईँहरूको टिम कम्बाइनेसन अथवा मिलेन अथवा चाहिँ के भयो, कमला पुनको कतै अभाव खड्किएको भन्ने हामीले अनुमान गर्न सक्छौँ?
हजुर, कमला पुनको चाहिँ अभाव नै छ टिममा, किनकि ऊ भर्खरको जुनियर हो, उसलाई चाहिँ अलि एक्सपिरियन्स छैन अहिले, अब बिस्तारै बिस्तारै माथि आइरहेको छ। हामीले मोटिभेट गरिरहेको छौँ उसलाई। कमला पुन चाहिँ एकदम हामीलाई, कमला पुनले हामीलाई मोटिभेट गरेर हामी खेल्ने हो नि त। अहिले ऊ सर आउँदाखेरि चाहिँ हामीले उसलाई मोटिभेट खेलेर त्यो चाहिँ अलि गाह्रो भएको छ। अनि ठिक छ, टिम कम्बिनेसन मिलिरहेको छ।
तपाईँको गेम पनि हेर्ने भने व्यक्तिगत रूपमा कुरा गर्ने भने तपाईँ एकदमै फर्ममा हुनुहुन्छ अहिले चाहिँ, तपाईँको गेम पनि धेरै सुधारिएको छ होइन, आफूले आफूलाई चाहिँ कतिको चाहिँ होइन सुधारिएको जस्तो लाग्छ भन्नुहोस् त?
म चाहिँ अहिले चाहिँ आफू एकदम पहिला एकचोटि चाहिँ मेरो गेम उस भएको थियो, म अहिले चाहिँ मैले एकदम मिस्टेकहरू करेक्सन गरेर चाहिँ मैले एकदम आफ्नो मिस्टेकहरू के के मेरो मिस्टेकले म गेम खेल्न सकिरहेको थिइनँ, के कारणले मलाई ऊ भइरहेको थियो भनेर मैले त्यो करेक्सन गरेर चाहिँ अहिले गेम खेल्दाखेरि मलाई एकदम सजिलो पनि भइरहेको छ। मलाई मेरो टिम मेम्बरहरूले पनि मलाई एकदम सपोर्ट गरेर अहिले एकदम राम्रो भइरहेछ।
केलमी अफ the होइन म्याच पनि हुनुभयो होइन, बधाई पनि छ हजुरलाई फेरि पनि होइन, कस्तो हुँदो रहेछ थोरै सेयर गरिदिनुहोस् त दर्शकलाई चाहिँ,
हजुर, thank you दाई। अब त्यत्रो 6जना मध्ये मैले धेरै स्कोर गरेर होला सायद मलाई दिएको, अनि त्योमा पनि मेरो टिम मेम्बरहरूको एकदम हात छ। उहाँहरूकै सहयोगले उहाँहरूले एकदम आफ्नो बेस्ट दिएर अनि मैले त्यो ठाउँमा आफ्नो बेस्ट खेल्न पाएर म केल्मी अफ the match भएको हो। त्यसको लागि टिमलाई धेरै धेरै धन्यवाद।
उपाधिका लागि कतिको धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
उपाधिको लागि चाहिँ चुनौती नै छ, किनकि अब अपोनेन्ट कहिले पनि कमजोर हुँदैन। न्यू डायमन्ड हो, न्यू डायमन्ड पनि एकदम स्ट्रङ टिम हो, अहिले ऊ पनि राम्रो हुँदै आएको छ। अब हामीले अब जित्ने लक्ष्य त छ, अब आफ्नो बेस्ट दिन्छौँ, गेम हो, जे हुन्छ हामी त्यसलाई सेटिस्फाईका साथ लिन्छौँ।
अब अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ।
सबैलाई धन्यवाद भन्न चाहन्छु। एनपिसी टिमलाई सबैले सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले अहिलेसम्म हामी फाइनलमा पुग्न सफल भएका छौँ र फाइनलमा पनि यस्तै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Nepal पुलिस क्लबका प्रशिक्षक रुपेश विष्टजी हुनुहुन्छ। रुपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you sir, धन्यवाद सर।
आज कस्तो भयो गेम चाहिँ भन्नुहोस् त आर्मी टिमसँग चाहिँ?
आर्मी टिमसँग अलिकति सोचे जस्तो गेम अलिक भएन। अब नयाँ सेटरसँग अलिकति एडजस्ट हुँदैछ प्लेयरहरू पनि, अलिकति हाम्रो अब आफ्नो कमजोरीको कारणले गर्दा 5 सेटमा आज हामी विन हुन पुग्यौँ। गल्ती चाहिँ हाम्रै अब एट्याकमा बल हाम्रो एट्याक स्किल हाम्रो अलिकति विक भएको हो होइन। त्यो समग्रमा जित निकाल्न सफल भयौँ, ठिक छ, राम्रै छ।
सम्भवतः पहिलोपटक होला तपाईँहरू चाहिँ बेस्ट अफ फाइभमा पुगेको होइन अहिले चाहिँ, यो चाहिँ कस्तो तपाईँले अपेक्षा राख्नुभएको थियो कि थिएन अथवा बेस्ट अफ फाइभमा पुग्छ भन्ने भन्नुहोस् त?
हजुर हो, यो लिगमा पहिलो थिएन, अपेक्षा राखेको थिएन। अब ठिक छ, गेम हो, कहिले कसो हुन्छ, अब प्लेयरहरू अलिक चल्न सक्नु होइन, नयाँ सेटरसँग आज दोस्रो म्याच खेलिँदैछ होइन, ठिक छ, अलिक एडजस्ट हुँदैछ। अब आगामी दिनमा यस्तो गल्ती नहोला सायद। अब हामी यो आफ्नो कमजोरीलाई चाहिँ सुधार्ने कोसिस गर्छौँ।
यति धेरै दबावमा खेल्नुपर्छ भन्ने तपाईँको अनुमान थियो कि थिएन भन्नुहोस् त आज?
अनुमान त थियो, किन भन्दाखेरि कुनै पनि टिम लिगका पाँचवटा छवटा टिमहरू चाहिँ सशक्त हुनाले चाहिँ प्रत्येक म्याच चाहिँ लिग प्रत्येक म्याच फाइनल म्याच बराबर हो, प्रेसर त हुन्छ भन्ने मैले पहिले माइन्ड मेकअप गरिसकेको थिएँ। ठिक छ, आर्मी टिमलाई हामीले नराम्रो भन्न मिल्दैन, टिम राम्रै हो, बलियो टिम हो। हाम्रो टिमको अलिकति आफ्नै केही स्किलहरू चुकेको कारणले गर्दा हामी पाँचौँ सेट पुग्न गयो। आगामी दिनमा चाहिँ मैले अघि पनि भने, अब यो मिस्टेकलाई चाहिँ हामी करेक्सन गरेर ग्राउन्डमा मैदानमा उत्रिने चाहिँ हामी कोसिस गर्नेछौँ।
समग्र कुरा गर्ने भने चाहिँ हामी फाइनल अङ्क तालिकामा हामी शीर्ष स्थानमा छौँ होइन, लगभग हामी फाइनलको नजिक अथवा फाइनल प्रवेश गरेका हौँ भन्ने अनुमान गर्न सक्छौँ।
हजुर, अहिलेसम्म लगभग लगभग अहिले भनिहाल्न मिल्दैन, अरू गेम पनि बाँकी छ, अझ एउटा म्याच हाम्रो लिगको अन्तिम म्याच बाँकी छ। अब अरू अरू गेम पनि, अरू टिमका गेमहरूको समीकरण पनि बाँकी छ, अब हेरौँ, लगभग अब पुग्यो कि जस्तो लाग्छ, अब हेरौँ, अरू म्याचहरू बाँकी नै छ नि त।
जस्तै आर्मी क्लबसँग आर्मी टिमसँग होइन तपाईँले खेल्दै गर्दा चाहिँ बेस्ट अफ फाइभमा पुग्यो गेम चाहिँ होइन, बेस्ट अफ फाइभमा पुग्दै गर्दा चाहिँ होइन आर्मीको गेम सुधारिएको हो अथवा चाहिँ के अनुमान गर्न सक्छौँ अथवा चाहिँ तपाईँको अलिकति फितलो प्रदर्शन भएको भन्न अनुमान गर्न सक्छौँ?
हजुर, हजुर, आर्मीको गेम पनि सुधारेको हो, हाम्रो पर्फर्मेन्स पनि हिजोको तुलनामा अलिकति केही कमी भएकै हामीले मान्नुपर्छ होइन।
कमल,
तर आर्मी टिम पनि सशक्त हो, आर्मीले पनि आफ्नो पर्फर्मेन्सलाई सुधारेकै हो।
तपाईँहरूको योभन्दा विदेशी खेलाडी ती तिनजना विदेशी खेलाडी समाहित भएको टिमसँग योभन्दा बलियो टिमहरूसँग चाहिँ तपाईँ होइन सोझो सेटमै तपाईँ चाहिँ जित हासिल गर्नुभएको छ होइन।
हजुर,
आज एकदमै दबाबमा पुगेर बेस्ट अफ फाइभमा पुग्नुभयो होइन, कि कतै आर्मीसँगलाई अलिकति कमजोरी प्रदर्शन अथवा आर्मीले अलिक कमजोरी ठानेर तपाईँले चाहिँ मनोबल चाहिँ अलिकति त्यस्तो भएको अनुमान गर्न सक्छौँ?
होइन, त्यो होइन कि हाम्रो अब अहिले हजुरहरूले देख्नुभयो हाम्रो प्लेइङ सेटको सेटर चाहिँ इन्जुरीमा जानाले र नयाँ सेटरसँग एडजस्ट नहुनाले चाहिँ यो अवस्था आएको। अब यदि सेटर भइदिएको यो समीकरणमा सायद जाँदैन पनि थियो होला होइन। तर आर्मी टिमलाई हामीले त्यस्तै त्यो भन्न पनि मिल्दैन र हामीले ओभर कन्फिडेन्स भएर खेलेको पनि होइन। गेम हो, कहिले कसो हुन्छ, अब जे जस्तो भए पनि जित निकाल्न सफल भयो भने त्यसमा हामी खुसी छौँ।
न्यु डायनामो एउटा सशक्त टिम हो।
अन्तिम
अब योसँगको चाहिँ रणनीति के हुनसक्छ? अब तपाईँहरू फाइनल पनि उसैसँग खेल्नुपर्छ होला सायद। अङ्क तालिकामा तपाईँहरू र उनीहरू नै अगाडि छ त्यो हुनाले।
अब हाम्रो रणनीति भनेको अब सकेसम्म चाहिँ हाम्रो सेटरलाई चाहिँ हामी अब युज गर्ने कोसिस गर्छौँ, सेटरलाई चाहिँ कमब्याक गर्ने कोसिस गर्छौँ अब हामीले होइन। अरू त हाम्रो फर्मेसन त्यही हो। अब सायद त्यस्तो रणनीति पनि त्यस्तो बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। मेरो प्लेयरले सोचे जस्तो चाहिँ खेलिदिनु भयो भने त्यस्तो गाह्रो नहोला। अब त्यो पनि न्यु डायमन्ड पनि हामीले सशक्त टिम हो, सशक्त टिमको रूपमै लिनुपर्छ होइन। अब म्याच हो, अब हेरौँ, सकेसम्म जित निकाल्ने कोसिस गर्छौँ, खेलाडीको पर्फर्मेन्स पनि सुधार्ने कोसिस गरेर चाहिँ हामी आगामी दिनमा चाहिँ आफ्नो गल्ती र कमी कमजोरीलाई चाहिँ सुधार्ने नै हामी कोसिसमा हुन्छौँ।
ओके, समय र समाजलाई धेरै धेरै धन्यवाद।
Thank you sir.